धेरै मानिसहरूका जन्मदिन मनाउने आफ्नै तरिका हुन्छन्। जन्मदिन मनाउँदा धर्म हुन्छ भन्ने विश्वास एकातर्फ छ भने अर्कोतर्फ जन्मदिनको दिन सामाजिक काम गर्नुलाई आत्मसन्तुष्टिसँग पनि जोडेर हेर्ने गरिन्छ। पछिल्लो समय जन्मदिन प्राय अधिकांश व्यक्तिहरूले केक काटेर अर्थात् पार्टी प्यालेसदेखि ठुलाठुला होटल रेस्टुरेन्टमा तामझामका साथ साथीहरू जम्मा गरी आफ्नै तरिकाले मनाउँदै आएको पाइन्छ। तर कतिपय व्यक्तिहरूले आफ्नो जन्मदिनको अवसरमा केही उदाहरणीय कार्य गर्ने सोचका साथ आफ्नो जन्मदिन मनाउँछन्। यसैमध्येकी एक उदाहरणीय पात्र हुनुहुन्छ डा. शिला मिश्र। शान्तिको सन्देश दिनको लागि भगवान बुद्धको दर्शन गरी जन्मदिनको सुरुवात गर्नुभएकी मधेश प्रदेशको नीति तथा योजना आयोगकी सदस्य एवं सामाजिक व्यक्तित्व डा. मिश्रले आफ्नो जन्मदिनमा जनकपुरधामस्थित श्री जानकी वृद्धाश्रममा आश्रित आमाहरूलाई भोजन अर्पण गर्नुभई समाजलाई सेवा गर्ने उदाहरण प्रस्तुत गर्नुभएको छ। डाक्टर मिश्रकै उपस्थितिमा आश्रममा भोजन अर्पण गरिएको थियो। साथै यस कार्यका लागि सहजीकरण पत्रकार राजेश यादवले गर्नुभएको थियो। यस्तै डाक्टर मिश्रले यौनजन्य महिला हिंसा तथा बालबालिकाको क्षेत्रमा काम गर्दै आएको काठमाडौँ लैनचौरस्थित रक्षा नेपालमा आश्रित बालबालिकाहरूका लागि आवश्यक खाद्य सामग्री समेत सहयोग गर्नुभएको छ। डाक्टर मिश्रको यस प्रकारको कार्यले मधेश प्रदेशको विकास र समृद्धिमा उल्लेख्य योगदान पुग्ने विश्वास गरिएको छ। साथै यस कार्यले उहाँको सामाजिक योगदानलाई उच्च स्थान दिलाएको छ। भोलोचोक विकास समिति नामक सामाजिक संस्थाको जन्मदिनमा फजुल खर्च नगरौँ भन्ने अभियानप्रति ऐक्यबद्धता जनाउँदै डाक्टर मिश्रले सामाजिक काममा निरन्तरता दिनुभएको हो। सामाजिक सेवामा समर्पित व्यक्तित्व डाक्टर मिश्रले यसअघि पनि वृद्ध वृद्धाहरूका लागि विभिन्न कार्यक्रमहरू गर्दै आउनुभएको थियो। पक्कै पनि उहाँको यस्ता खाले कार्यले समाजलाई सेवा गर्ने प्रेरणा दिएको छ। त्यति मात्रै नभएर मधेश प्रदेशको नीति तथा योजना आयोगमा समेत डाक्टर मिश्रको योगदानले प्रदेशको विकास र समृद्धिमा महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास गरिएको छ। पक्कै पनि डाक्टर मिश्रको यस कार्यले अरूलाई पनि सामाजिक सेवामा लाग्न प्रेरित गर्ने देखिन्छ।